यस्तो किसिमको डेसिमल नम्बरलाई हामीले फ्र्याक्सनमा कसरी लग्ने त, कसरी चेन्ज गर्न सकिन्छ भनेर चाहिँ गरेको। यो पोइन्ट पछाडि 2626 धेरै दोहोरिएको छ यहाँ है। यस्तोलाई हामी जस्तो पनि लेख्न सक्छौँ। यसलाई चाहिँ म लेट गरेर माने पहिला x is equal to 0.26, यसलाई x को रूपमा मान्ने, त्यसपछि यसलाई इक्वेसन 1 मान्ने है। X is equal to 0.26 dash गराएर इक्वेसन 1 मान्ने यसलाई। यसलाई इक्वेसन 1 मानिसकेपछि यो डेसिमल पोइन्टभन्दा दोहोरिने नम्बरहरू दुईवटा छ, त्यही भएर एउटा भएपछि 10 ले मल्टिप्लाई गर्ने, दुईवटा भयो भने 100 ले मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर यसलाई म दुवै साइडमा चाहिँ के गर्छु त भन्दा 100 ले मल्टिप्लाई गर्छु है त। जस्तो multiply both side, multiply both side by 100, by 100। यो इक्वेसन 1 लाई हो, यो इक्वेसन 1 लाई मल्टिप्लाई बोथ साइड गर्ने इक्वेसन 1 को। अब यो के हुने भयो त भन्दा 100x is equal to 0.2 ओ यो के हुने भयो भने 26.26 हुने भयो। किनभने यसलाई 100 ले मल्टिप्लाई गर्दाखेरि यो डेसिमल पोइन्ट यहाँ जाने भयो, यो 2626 अरू धेरै पनि छन् है, त्यही भएर हामीले त्यो गराएको। अनि यहाँ माथिबाट यस्तो गर्ने भयो, किनभने यो 26 अरू धेरै पनि छन्। यसलाई हामी इक्वेसन 2 मान्ने है, यसलाई इक्वेसन 2 मान्ने। अब के गर्ने त भन्दा subtract equation 1, subtract equation 1 from equation 2 गर्ने। अब यसबाट यो 100x is equal to 26.26 dash गर्ने, अनि यहाँनिर यो x is equal to 0.26 यस्तो छ। सब्ट्र्याक्ट गर्ने भनेपछि घटाइदिउँ, यो पोइन्ट पछाडिको सेम छ, यो घटाउने, यो कटिहाल्छ। यहाँनिर चाहिँ 26 भन्छ, 100x minus x भनेको कति हुने भयो त 99x is equal to 26 हुने भयो। त्यसपछि अब के गर्ने हामी त भन्दा हामी x भनेको 26 बाई के रहेछ त 99 रहेछ, तर x भनेको त के हो 0.26 हो, त्यसकारण 0.26 dash equal to 26.99। यही नै के हुने भयो त एन्सर हुने भयो, अथवा रिक्वायर्ड यो फ्र्याक्सन चाहिँ यही हो है।